तिमीले दिएका बाचाहरू आज सबै ढुङ्गा भए। तिमीले दिएका बाचाहरू आज सबै ढुङ्गा भए। ढुङ्गा भए त बेसै हुन्थ्यो, तर सबै ती धोका भए। तिमीले दिएका बाचाहरू आज सबै ढुङ्गा भए।
वाह, धेरै धेरै मिठो।
यो मेरो पहिलो हो, यो मेरो
यो तपाईँको जमानाको गीत है। कति साल, कति वर्ष भयो यो रेडियो नेपालको स्टुडियोमा रेकर्ड भएको? धेरै वर्ष भएको छ, तर यो धेरै भनेको कति?
यो 2032 सालतिर रेकर्ड भएको गीत।
32 सालमा रेकर्ड गर्नुभएको। अहिले हामी 67 सालको उत्तरार्धमा छौँ, होइन?
हो,
लगभग 35 वर्ष बितिसकेको छ, 1.5 3.5 दशक।
35 वर्ष, 3.5।
तपाईँ गायन यात्राको शुभारम्भ कहीँबाट भयो?
होइन, मैले भनिहालेँ कलेजमा यो गर्थेँ र काठमाडौँमा आएपछि मैले रेडियो नेपालमा स्वर परीक्षा दिएर यो मेरो पहिलो आधुनिक गीत थियो।
कुन गीतमा स्वर परीक्षा दिनुभयो तपाईँले
मैले मेरो आफ्नै यही गीतमा मैले दिएँ।
अनि पास गर्नुभयो? यो चर्चित भयो। चर्चित भएपछि तपाईँले पहिलो गीत कुन गाउनुभयो? तिमीले बाचा।
पहिलो गीतको पनि एउटा कथा छ, त्यो अब सानो सुनाइदिन्छु। मैले स्वर परीक्षा पास गरिसकेपछि त्यसको अवधि एक वर्ष पहिला हुन्थ्यो। अनि अब त्यो एउटा प्रमाणपत्र जस्तो दिइन्थ्यो, त्यसमा मलाई चाहिँ ग श्रेणीमा पहिलो यहाँ रेडियो नेपालको स्वर परीक्षामा उत्तीर्ण भएपछि ग श्रेणीमा राख्ने चलन छ। मैले त्यो एउटा प्रमाणपत्र पाएपछि म झन्डै झन्डै एक वर्ष कुरेँ होला। अब मलाई थाहा थिएन रेडियो नेपालको नियम के हो। यहाँ त के रहेछ भने रेडियो नेपालमा धाइराख्नुपर्ने रहेछ, डेटको लागि भनिराख्नुपर्ने रहेछ, मलाई त थाहा थिएन। बाई the way म बालाजु टेक्सटाइलमा काम गर्थेँ, तर म त्यही सिलसिलामा चाहिँ नि अब के हो भनेर पहिला घर गएँ। घर गएर त्यो प्रमाणपत्र हेरेँ। प्रमाणपत्रमा त के लेखेको रहेछ भने यो एक वर्षको लागि यो अवधि रहनेछ भन्ने मैले हेरेपछि म झसङ्ग भएँ, किनभने अब त्यो एक वर्ष सिद्धिनलाई 4-5 दिन मात्र बाँकी रहेछ। म रेडियो नेपालमा आएँ। त्यो बेलामा यहाँ डाइरेक्टर साहब कृष्णबहादुर खत्रीजी हुनुहुन्थ्यो। मैले उहाँलाई गएर भेटेँ, एउटा भित्र चिट पठाएँ अनि भेट्न आएछु भनेपछि उहाँले बोलाउनु भयो। अनि के कामले पाल्नुभयो भाइ भनेर सोध्नुभयो। अनि हजुर म रेडियो नेपालबाट स्वर परीक्षा उत्तीर्ण गरेको थिएँ, मैले यसो मेरो अवधि पनि सिद्धिन लाग्यो गीतको स्वर परीक्षाको, मैले गाउन पाए हुन्थ्यो भनेपछि उहाँले मलाई यसो हेर्नुभयो। त्यो बेलामा सानो अब फुच्चे जस्तो देख्नुभयो होइन।
फुचे।
र हुनु पनि हो, म त्यो बेलामा सायद 20-21 वर्ष, 19-20 वर्षको थिएँ। अनि उहाँले हरिबहादुर रजतकारजी हुनुहुन्थ्यो लोकगीत प्रबन्धक, उहाँलाई डाक्नुभयो। अनि ए हरिबहादुरजी, उहाँ यो भाइलाई बालगीत गाउन लाउनु पऱ्यो भन्नुभयो कि। अनि म खुब हाँसेँ त्यो बेलामा। मैले डाइरेक्टर साहब भने हजुर मैले त आधुनिक गीतमा मैले स्वर परीक्षा उत्तीर्ण गर्नुभयो, कहाँ बालगीत गाउने? किनभने उहाँले मलाई सानो देखेर उहाँले बालगीत गाउनु भन्नुभयो।
सानो मान्छे देख्यो तपाईँ बालगीत
मैले होइन, म त आधुनिक गीतमा स्वर परीक्षा उत्तीर्ण गरेको छु भनेपछि उहाँले हेर्नुहोस् भाइ, आज चाहिँ नि त्यहाँ अब आधुनिक गीत गाउनलाई अब धेरै वाद्यवादकहरू छैन अहिले होइन, बरु त्यहाँ लोकगीत रेकर्डिङ भइरहेको छ, तपाईँसँग लोकगीत छ भने गाउनुहोस् भन्नुभयो।
बाजे चाहिन्छ
र मलाई जहाँसम्म याद छ, मैले पहिलो मेरो स्वर परीक्षा मैले आधुनिक गीतमा उत्तीर्ण गरे तापनि मेरो लोकगीत मैले जुन गाएँ होइन, तिमीले दिएका बाचा मैले पछि गाएँ, त्योभन्दा अगाडि मैले मेरो एउटा लोकगीतबाट मेरो सुरु भयो।
गरेपछि तिमीले दिएका बाचाहरू हिट भएपछि ल लोकगीतबाट प्रवेश भयो। ओके, अलिकति हामी त्यही गुनगुनाउँ, पहिले सुनाइहाल्नु श्रोतालाई।
त्यो गीत पनि बहुतै राम्रो, त्यो गीत मेरो पहिलो
ओके,
शब्द त्यति याद छैन, तर त्यो पनि मलाई अलिकति गाउँछु। ए जालै हाल्यो छपक दाइले, ए जालै हाल्यो छपक दाइले, जालै काट्यो कतले माछाले, जालै काट्यो कतले माछाले, माया रुखको छायाले, माया रुखको छायाले, झुरुक्कै पार्यो नक्कले मायाले, झुरुक्कै पार्यो नक्कले मायाले। ए जालै हाल्यो सपक दाइले, ए जालै हाल्यो सपक दाइले।
वाह, धेरै मिठो रहेछ। एकचोटि जोरदार रूपमा हामी ताली दिउँ। मधु छेत्रीको यो साङ्गीतिक यात्राका शुभारम्भका दिनहरू, सङ्घर्षका दिनहरू, ती साँच्चीकै भन्यो भने सङ्घर्षका पनि प्रारम्भिक दिन होइन।
प्रारम्भिक प्रारम्भिक
तपाईँले पहिलो गीत यो गाउनुभयो, लोकगीत गाउनुभयो।
आधुनिक गीत गाउन जानुभएको थियो, लोकगीत गाउनुभयो होइन?
त्यो गाइसकेपछि त्यो 3 महिनाभित्रै फेरि मलाई आधुनिक गीतको डेट मैले पाएँ, किनभने त्यो गीत मलाई याद छ, म रेडियोमा जब आउने गर्थेँ धेरै साथीहरूले चाहिँ मलाई यसो हेर्थ्यो, यो घमण्डी छ भन्ने पनि भने।
त्यसपछि किन होला तपाईँ?
किनभने अब म कोहीसँग बोल्थिनँ, अब म नयाँ मान्छे, म कोसँग बोल्ने। र मलाई याद छ अब दिवंगत भए मेरो साथी पाण्डव सुनवार, त्यो मलाई याद छ। पाण्डवले मलाई जब भन्यो पछि कि यार तँलाई त मैले एकदम घमण्डी ठानेको थिएँ। र त्यो गीत मैले जब गाएँ, जब मैले त्यो गीत सुरु गरेँ भनौँ, त्यो गाउँदाखेरि त्यो पुरानो स्टुडियोमा कन्ट्रोल रुममा सबैजना भेला भयो कि यो नयाँ गीत आयो, यो नयाँ स्वर आयो भनेर। मलाई याद छ त्यो दिन पाण्डव, नुपुर भट्टाचार्य दिदीहरू, वासुदेव मुनाहरू सब आफ्नो प्रोग्राम छोडेर पनि हेर्न आयो कि के पनि यो के नयाँ मान्छे कस्तो नयाँ गीत आयो भन्ने कुरा भयो कि। र त्यो वास्तवमा त्यो गीत नयाँ पनि थियो र राम्रो पनि थियो, मलाई त्यो झझल्को याद छ। र त्यो गीत गाइसकेपछि पाण्डवले पनि मलाई एउटा गीत म पनि गाउँछु तिमीसँग भनेर कुरा भयो। र एउटा गीत मैले आफै सङ्कलन गरेको गीत पनि पाण्डवसँग गाएँ। त्यो गीत मलाई अहिले याद छैन, अब फेरि टिकाले गीत गाउनु होला त्यो गीत मलाई याद छैन। पाण्डवसँग मेरो डुएट गीत त्यो भयो एकदम। त्यो त नि फेरि त्यो गाना गाएको एक महिनापछि भयो। अब किन लोकगीत विषय
ओके, हामी 3 महिनापछि तपाईँले कुन गीत गाउनुभयो त्यसपछि?
मैले तिमीले दिएका बाचाहरू आज सबै झुटा भए, जुन मेरो पहिलो आधुनिक गीत
त्यसपछि तपाईँले त्यो गीत गाउनुभयो, धेरै लोकप्रिय बन्यो, धेरै चर्चित बन्यो त्यो। त्यसपछि तपाईँको साङ्गीतिक यात्रा चाहिँ अब निकै अगाडि बढ्छ।
त्यो सुरु भयो। त्यसपछि मलाई लाग्छ त्यो 32 सालमै मैले जुन महिनामा गीत गाएँ त्यो दिन मेरो सायद मेरो आफ्नो एउटा भाग्य भन्नुपर्छ, मैले त्यो वर्षमा मैले 2-3 वटा गीतहरू अझ गाउने मौका पाएँ। त्यसमा एउटा भयो बैगुनी छौ माया तिमी, जुन दावा ग्याल्मोजीसँग मैले डुएट गाएँ मेरो आफ्नो सङ्गीतमा।
कस्तो गाउनुभयो अलिकति गुनगुनाइदिनु।
बैगुनी छौ माया तिमी, माया गर्छु भन्छौ सामु पर्दैनौ, यो माया कसलाई हो हजुरलाई हो नि, यो छाया कसको हो हजुरको हो नि।
एकदम तपाईँले त्यो गीत गाउनुभयो। त्यसपछि तपाईँको साङ्गीतिक जीवनमा पछाडि फर्केर हेर्नु परेको छैन, गीत त गाउँदै हुनुहुन्छ, धेरै गीत गाउनुभएको छ।
परेछ
हामी अलिक पछाडि जाउँ अब 38, 39 साल, 40 सालतिर तपाईँले त्यो बिचमा गाएका गीतहरू सम्झना राखौँ न, के के गाउनु भएको छ?
होइन। त्यसपछि त्यही मैले भने नि त्यही 32 सालको दौरानमा मेरो अर्को गीत अलिक धेरै चल्यो उदित नारायणसँग, साइली र माइली पहिला गएछन् गाउँघर नै सुन्ने पारेर। त्यसपछि त्यो गीत
होइन, एकछिन त्यसपछि नभन्नुहोस्। साइली र माइली पहिला गएछन् गाउँघर सुन्ने पार, निकै चर्चामा थियो, कतै हामी सुन्थ्यौँ प्रतिबन्धित छ अरे यो गीत भन्ने पनि चलन पनि थियो।
होइन, त्यो बेलामा के भयो भने
तपाईँले अश्लील गीत गाएको हो त्यो?
होइन त्यो अश्लील होइन, त्यो श्लील गीत हो, तर यसलाई अश्लील भनेर चाहिँ नि प्रतिबन्ध गरियो। र खास त्यो गर्ने कारण के थियो भने धेरै रेडियो नेपालमा चिठी पत्रहरू आउन थाल्यो, त्यो पश्चिमबाट धेरै पश्चिमतिरबाट भेगबाट चिठी आउन थाल्यो।
त्यो गीत सुनेर साइली माइली पहिला हेर्न थाले क्या गाउँतिर?
साइली माइली त्यहाँ गाउँको पहिला गयो भन्ने कुरा आएपछि यस्तो गीत उस्तो गीत भनेर धेरै कमेन्ट आएको थियो। सायद त्यसैले पनि होला प्रतिबन्ध गरेको होइन। तर त्यो गीतलाई मैले फेरि 59 सालमा उदित नारायणसँग फेरि गाएर जुन
आज तपाईँ यो अलिक चर्चामा थियो होइन, अलिक यो एक किसिमको तपाईँ गाउँछु होइन, अब यसपछि तपाईँले यो गीत गाउनु पर्ने हुन्छ।
यो गीत पनि म गाउँछु, यो गीत पनि गाउँछु आज। पहिला म एउटा आधुनिक गीत सुनाउँ कि भनेर।
हुन्छ, त्यसपछि अलिक सुनाउनुहुन्छ। अब सुनाउने गीत कुन छ तपाईँसँग?
यो स्वर्गीय विनोद ढकालको गीत हो, मेरो सङ्गीतमा छ यो पनि मलाई बहुतै मन परेको गीत हो। हुरीले उडाउन सकेन, पत्थरले टुटाउन सकेन, किन किन आजसम्म उनको मन फर्कन सकेन। हुरीले उडाउन सकेन, पत्थरले टुटाउन सकेन, किन किन आजसम्म उनको मन फर्कन सकेन, उनको मन फर्कन सकेन। हुरीले उडाउन सकेन, पत्थरले टुटाउन सकेन, किन किन आजसम्म जली दिएर पखाल्ने थिएँ। म पानी भए बगी गएर पखाल्ने थिएँ। तर मैले केही गर्ने चाहना पनि गरिन, किन किन आजसम्म उनको मन फर्कन सकेन, उनको मन फर्कन सकेन, उनले उडाउन सकेन। म बादल भए उडेर पछि लाग्ने थिएँ, म धरती भए छाती थापेर सहने